काठमाडौं महानगरपालिकाका प्रमुख बालेन शाहले प्रदेश सरकारमाथि आर्थिक ऐनमा गैरजिम्मेवारपूर्ण संशोधन गरेर महानगरसहित स्थानीय तहको राजस्वमा ठूलो कमी आएको गम्भीर आरोप लगाएका छन्। आर्थिक वर्ष 2080-81 को लेखा परीक्षण बैठकमा बोल्दै उनले मनोरञ्जन कर लगायतका शीर्षकहरूमा गरिएको संशोधनका कारण महानगरको आम्दानीमा प्रत्यक्ष असर परेको उल्लेख गरेका छन्। मेयर शाहले उदाहरण दिँदै भने, पहिले आकाशे पुलमा 5% मनोरञ्जन कर लागू थियो, जसबाट महानगरले वार्षिक 23,86,000 रुपैयाँ राजस्व प्राप्त गर्थ्यो। अहिले उक्त कर कटौती गरी वार्षिक केवल 50,000 रुपैयाँ तोकिएको छ, जसमा 23,30,000 रुपैयाँ राजस्वमा सिधै घाटा पुगेको छ। यस्तै क्यासिनोमा खर्चिएको रकममा पहिले 5% कर थियो, जुन अहिले प्रति टिकट मात्र 50 रुपैयाँ तोकिएको छ। मेला, महोत्सव, कन्सर्ट र जादु सर्कसमा 5% कर लगाइन्थ्यो, तर अब दैनिक मात्र 15,000 रुपैयाँ तोकिएको छ। उनले यस प्रकारका परिवर्तनलाई नीतिगत भ्रष्टाचारको संज्ञा दिँदै लेखा परीक्षणका क्रममा यस्ता विषयलाई कसरी संशोधन गर्न सकिन्छ भन्ने प्रश्न उठाए। उनले यसरी राजस्वमा आएको कमीका कारण महानगरले चलचित्र, कला तथा सृजनाको प्रोत्साहनका लागि बजेट विनियोजन गर्न नसकेको गुनासो व्यक्त गरेका छन्। संविधानले स्थानीय सरकारलाई दिएको एकल अधिकारका रूपमा बहाल कर उठाउने अधिकार संघीय सरकारले लिएपछि पनि महानगरको आय घटेको उल्लेख गर्दै मेयर शाहले यस्ता नीतिगत विषयवस्तु लेखा परीक्षणका क्रममा उठाउनु पर्ने आवश्यकता औँलाए। यस्तै उपप्रमुख सुनिता डंगोलले करदाताप्रति जिम्मेवार रहँदै कानूनले दिएका अधिकारहरूको प्रभावकारी परीक्षण गर्नुपर्नेमा जोड दिइन्। महानगरको राजस्वमा आएको यो गिरावट र त्यसको प्रभावले नीतिगत निर्णयको पारदर्शिता र जवाफदेहितामाथि थप प्रश्न उठाएको छ।